सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ यो हो। यो तपाईँको अरू पार्टहरू जत्तिकै इम्पोर्टेन्ट पार्ट हो र मलाई यसलाई चाहिँ म अझै त्यो पार्टहरूभन्दा पनि अझै इम्पोर्टेन्ट पार्ट मान्छु म पर्सनली यसलाई। यो चाहिँ तपाईँको शेयर होल्डिङ प्याटर्न हो। यो तपाईँको, तर यो प्याटर्नलाई चाहिँ शेयर होल्डिङ प्याटर्न भन्छ अथवा शेयर होल्डिङ ग्राफ पनि भन्छ यसलाई। र यो चाहिँ तपाईँको के हो भने यो प्रमोटरको जुन यो कलर छ, यो कलरलाई यहाँनिर तपाईँको देखाएको छ ग्राफमा। अन्त यो तपाईँको एफआइआई, यो तपाईँको ब्लू कलर भयो, तपाईँको डिआइएल यो कलर भयो, अनि यो तपाईँको पब्लिक कलर भयो। अन्त यो चाहिँ के हो भन्दा चाहिँ शेयर होल्डिङ प्याटर्न हो। शेयर होल्डिङ प्याटर्न भनेको चाहिँ जस्तो जुन कम्पनीको ओरिजिनल मालिक छ त्यसकोसँग चाहिँ कति पर्सेन्टेज सेयर छ भन्ने कुरा हो, तपाईँको यति छ। अन्त यो तपाईँको एफआइआई भनेको चाहिँ के हो, फरेन इन्स्टिट्युट इन्भेस्टर। यो चाहिँ विदेशी कम्पनी, कुनै पनि हाम्रो इन्डियामा कुनै पनि विदेशी कम्पनीले पैसा हाल्छ भने त्यो कम्पनीले कति पैसा हाल्यो भन्ने कुरा हो। फेरि विदेशी कम्पनी भन्दा युट्युब, फेसबुक भनेको होइन, कुनै पनि कम्पनीमा यो एफआइआई र डिआईको इन्भेस्टमेन्ट छ भने चाहिँ हामी यसलाई सुरक्षित गर्न सक्छ कि हामीले यसमा पैसा हाल्न सक्छ भनेर। यसको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यहीँ देखाउन सक्छौँ। यहाँ प्रमोटर छ, प्रमोटरले चाहिँ तपाईँको 57 पोइन्ट राखेको छ आफ्नो शेयर होल्डिङ, total number of सेयरबाट 50 पर्सेन्ट सेयर चाहिँ आफूले राखेको छ। तपाईँको विदेशीले तपाईँको 10%, 9%, 9% तपाईँको होल्ड गरेको छ। त्यस्तै प्रकारले डिआई डोमेस्टिक इन्स्टिट्युट इन्भेस्टरले चाहिँ तपाईँको 23%, 24%, 24%, 25%को इन्भेस्टमेन्ट गरेको छ। लास्टमा आएर पब्लिकले हेर्नुहोस्, पब्लिकले केवल 7%, 7%, 7%, 7%, लगभग 7% को इन्भेस्टमेन्ट गरेको छ। तर यो तपाईँको एफआइआई र डिआइएलको इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एफआइआई र डिआइएलले चाहिँ तपाईँको नर्मल कम्पनी अथवा फन्डामेन्टल विक कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गर्दैन। एफआइआई र डिआइएलले चाहिँ तपाईँको एउटा दुईवटा सेयर किन्दैन, यिनीहरू चाहिँ अरबौँ खरबौँको सेयर किन्छ। र अरबौँ खरबौँको सेयर किन्दाखेरि उनीहरूले बिना एनालाइसिस त किन्दैन होइन, किनकि उनीहरूको पनि आफ्नो पैसा हुँदैन, पब्लिकको पैसा हुन्छ। त्यो त्यत्रो करोडौँ अरबौँ पैसा लाउँदाखेरि चाहिँ उनीहरूले बिना स्टडी लाउँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस्, विदेशीले यत्रो पैसा लगाएको छ, तपाईँको घरेलु इन्भेस्टरले, घरेलु लगानीकर्ताले यत्रो पैसा लगाएको छ भने पनि हामी जस्तो आम पब्लिकले हेर्नुहोस् कति नम्बर अफ फिगर कति डाउन छ हाम्रो। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ पैसा लाउन सक्छ। म पर्सनली यसलाई एकदमै स्ट्रङ प्याटर्नको रूपमा मान्छु। र तपाईँहरू धैर्यसाथ यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र यो भिडियोमा कुनै मुस्किल भयो अथवा कुनै कहीँ तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने कमेन्ट गरिदिनुहोस्, म त्यो विषयमा अझै सरल तरिकाले भिडियो बनाउनेछु। र अर्को भिडियोमा भेट्न आउनेसम्म लागि बिदा दिनुहोस् मलाई पनि। धन्यवाद।